हामी आफ्नो Shit.
ຂອບໃຈ ຕົ້ນຢາບານ ຕົ້ນຢາບານ ຕົ້ນຢາບານ
धन्यवाद। धन्यवाद। यहाँको भनौँ न, यहाँको पुलिसहरू अलिक भ्रष्टाचारी हुन्छन् भनेर सुनेको थिएँ, अहिलेसम्म नभएको केस होइन। र यहाँ अलिअलि काम भइरहेको छ है। र लास्ट नाइट यो on the way to Cambodia बोर्डरमा जाने क्रममा यो गेस्ट हाउसमा चाहिँ बाटोमै देखिएको थियो, त्यही देखिएकोमा आएर बसेको थियो। र 9:43 लगभग 10 बज्न लागिसकेको छ। र हिजो पनि देखाएको थिएँ मैले, ठ्याक्कै घर जस्तै के 1.5 लाखमा, लाओ किप 1.5 लाखमा चाहिँ नि टक्क लाएर चाहिँ नि एउटा रुम जस्तो भनौँ न, घर जस्तै नै, एउटा कटेज जस्तै नै छ। र आफ्नो पार्किङ पनि छुट्टै यहाँ राखिदिएको छ भने यहाँ बेडहरू योहरू होइन, अनि त्यसपछि बाथरुम होइन। अब यहाँ चाहिँ आफ्नो लुगाहरू ब्यागहरू राख्नु पऱ्यो भने टोयलेटको लागि छुट्टै अनि बाथरुम छुट्टै, मैले हिजो पनि देखाएको थिएँ। र हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानल हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले मेरो सम्पूर्ण यो इन्टरनेसनल ट्रिपको भिडियोहरू जुन हामीले नेपालबाट सुरुवात गरेर अनि त्यसपछि केरुङ नाका जुन रसुवागढी नाका हुँदै चाइना, तिब्बत चाइना प्रवेश गरेर तिब्बतलाई हामीले पार गर्दै अनि चाइनाको युनान प्रदेशलाई पार गर्दै अनि हामी मोहन बोर्डर, मोहन बोटन, मोहन बोर्डर चाइनामा रहन्छ, बोटन बोर्डर लाओसमा रहन्छ। त्यसलाई क्रस गर्दै लाओसमा प्रवेश गरे सँगसँगै हामी लाओसमा ट्राभल गर्दै गर्दै हजुरहरूलाई यहाँको बाटोको दृश्यहरू, यहाँको घरको चाहिँ दृश्यहरू देखाउँदै आइसकिया छ भने जुन भेन्टिनमा चाहिँ नि जुन चाइनाको भिजाको प्रोसेस चलिरहेको थियो, चाइनाको भिजा आइसकेपछिको खण्डमा र थाइल्यान्डको जुन पर्मिटको लागि पनि काम भइरहेको खण्डमा चाहिँ नि अब भेन्टिनमा केही गर्ने केही छैन, कति दिन बस्ने भनेर। अनि फेरि भेन्टिनबाट हामी चाहिँ म भनौँ निस्केको थियो, फर्किने बेला म एक्लै नै हुन्छु भन्ने थियो र भेन्टिनसम्म सँगै साथ दियो भाइलाई धेरै धेरै धन्यवाद। र भनिहालेँ नि यो अन the वेमा जुन यो अहिले हामी ठ्याक्कै थाइल्यान्डको चाहिँ नि मैले हिजो पनि हिजोको भिडियोहरूमा पनि भन्दै आएको थिएँ, थाइल्यान्डको चाहिँ बोर्डर लाइनमा, बोर्डर एरियामा हामी हिँडिरहेका छौँ र यस्तो चाहिँ दृश्य यहाँ जुन तल पनि कटेज जस्तो घरहरू टन्नै रहेको छ होइन। र यहाँ चाहिँ यो थाइल्यान्ड ठ्याक्कै यहाँबाट 7 किलोमिटरमा चाहिँ थाइल्यान्डको बोर्डर रहन्छ कि थाइल्यान्डको बोर्डर रहने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँबाट यहाँ धेरै थाइल्यान्डको चाहिँ आवत जावत, थाइल्यान्डवासीहरूको, थाइल्यान्ड नागरिकहरूको आवत जावत धेरै देख्न सकिन्छ। र यी चाइनाको एउटा गाडी यहाँ ल्याएर राखेको रहेछ। र भनिहालेँ नि एकदम रमणीय के यो सबै कोठाको लागि छुट्टा छुट्टै यो पार्किङ गर्ने, आफ्नो लागि छुट्टै बनाउने, भनौँ न कसैले डिस्टर्ब नगर्ने हिसाबमा, जस्तै मेरो पनि छुट्टै नै रहेको छ नि त यहाँ। त्यस्तै नै यहाँ देख्न पाउँछु भने एकदम गर्मीको चाहिँ समय छ र यो गाउँ भनौँ न अब गाउँ एरिया नै हो, गाउँ एरिया नै भएको हुनाले गर्दाखेरि त्यस्तै गाउँघरकै जस्तो फिल आइरहेको छ र त्यस्तो महँगो पनि छैन होइन र सस्तो पनि छैन, ठिकठाकै छ। हाम्रो नेपालमा पनि हामी यस्तैतिर गयौँ भने 1000, 1200, 1500मा रुम पाइहाल्छौँ। खानाको लागि मेन कुरो त्यही हो, हाम्रो नेपालको जस्तो खानेकुरो यहाँ पाइँदैन, त्यसले गर्दाखेरि हो। र मैले आफ्नै हिजो पनि चिउरा र चाहिँ हल्दीराम भुजिया खाएर सुतेँ र ठिक छ, मेन्टेन जुन किसिमले मेरो शरीर बढिरहेको थियो त्यो अनुसारको शरीर मेन्टेन हुन्छ होला भन्ने आशा गरौँ। र अब सबै रेडी भइसकेको छ, ब्याग म रेडी भइसकेँ, फ्रेस भइसकेँ र ब्यागलाई स्टार्ट गर्ने अनि त्यसपछि ब्यागमा ल्यापटप ब्यागमा हाल्नेहरू सबै चेक गरिसकेँ अनि हामी यहाँबाट मुभ फरवार्ड हुन्छौँ। र अब आज हिजो हामीले 400 किलोमिटर लगभग कभर गऱ्यौँ र आज 400 चान्चुन किलोमिटर छ, 420-30 किलोमिटर हामीले आज कभर गर्छौँ र ठ्याक्कै आज हामी लाओस र कम्बोडियाको बोर्डरमा गएर स्टे गर्छौँ र बाटोको दृश्यहरू भनिहालेँ नि, छोटो छोटो दृश्यहरू हेर्दै अनि हामी कम्बोडियातर्फ अगाडि बढ्छौँ। र भने नि यहाँ जुन हिजोको रुमको पैसा यताउति दिएको थियो र मसँग चान्चुन धेरै थिएन कि हिजो झिकेको पैसामा तेल पनि हालियो नि त, तेल पनि हालियो। अनि त्यसपछि आएर पछि जुन पार्ट्स लिएको थियो एसी फिल्टर र एयर फिल्टर, त्यसको चाहिँ नि त्यो पनि क्यासबाट तिर्यो 10-12 लाख रुपियाँ। उनीहरूले क्यास छैन नि त मसँग। अनि यहाँ लगभग 1.5-2 लाख रुपियाँ अरू दिनु छ हिजो त्यहाँ मैले यताउति खाएको कुराको। र अनि मसँग क्यास सिद्धियो, म गाडी लिएर जाउँ, एटिएमबाट क्यास झिकेर लिएर आउँछु अनि दिन्छु हुन्छ भनेको, हुन्छ हुन्छ ओके ओके भन्नुभएको छ। हामी इमान्दारी छौँ नेपाली, त्यही भएर पत्याउनुहुन्छ क्या उहाँहरूले। र अनि गाडी लिएर जान सकिन्छ कि हिँडेर जान सकिन्छ भनेको, गाडी लिएर जानुहुन्छ अनि लिएर आउनु पैसा भन्दै हुनुहुन्छ। र भनौँ न हिजो अब सर्भिसिङ गरिएको थियो, मोबिल चेन्ज गरिएको थियो होइन, मोबिल फिल्टर अनि त्यसपछि इन्जिन फ्लस भनेको टोयोटा इन्जिन फ्लस, त्यसपछि आएर डिजेल इन्जेक्टर गरिएको थियो नि त, त्यही भएर अनि स्टार्ट गर्नुभन्दा अगाडि जस्तै अब हजुरहरूले डिजेल इन्जिनको चाहिँ यदि मोबिल हेर्नुभयो भने भर्खर सर्भिसिङ गरेर मोबिल हालेर एकछिन 5-10 किलोमिटर चलाएर फेरि तपाईँको मोबिल चाहिँ नि यसबाट चेक गर्नुभयो भने कालो नै हुन्छ क्या। तर यो जुन मैले त्यही चेक गर्न खोजेको थिएँ अघि भिडियोमा चाहिँ मैले अब रेकर्ड गरिने यो गर्नेतिर चेक गर्नेतिर लाग्यो, आफू एक्लै छु नि त, अरू अब को क्यामेराम्यान छैन होइन, त्यो हुनाले गर्दाखेरि चेक गरेको थिएँ। भनिहालेँ मोबिल कालो त के पुरै जुन लुब्रिकेन्ट अनि जुन पहेँलो होइन छ क्या, सही छ ल, त्यो सही छ। र अरू अब यो वास गर्न पाएको छैन, हिलोमय बाटोहरूमा आइराखेको थियो नि त। र यो अब स्टेरिङ फ्लुइड यो सबै चेक गरिएको थियो र यसमा पनि नयाँ के हालिदिनु भएको छ, जो सर पानी भनौँ न हाम्रो नेपाली भाषामा भन्नुपर्दाखेरि। र कुल्यान्टको ओके छ, ब्रेक फ्लुइड पनि ओके छ, ब्रेक प्याड र ब्रेक सु त अब भर्खरै मैले चेन्ज गरेको थिएँ, चेन्ज गरेर हामीले यो ट्रिप स्टार्ट गरे हो भनेपछि लगभग 6-7 हजार, 6,000 7,000 किलोमिटर कुद्यो, त्यसमा टेन्सन लिनु पर्दैन। फर्किने बेलामा हेरौँ ब्रेक प्याड भयो भने चेक गरेर चेन्ज गर्ने कि नभए लिएर जाने कि भन्ने पनि हुन्छ होइन। तर लिएर जानलाई हेरौँ के हुन्छ त्यो गरौँला। र इन्जिन स्टार्ट भइसकेको छ, क्यास झिकेर लिएर हाम्रो यहाँ बहिनीहरूलाई पेमेन्ट गरिदिउँ अनि त्यसपछि यहाँबाट गेट आउट ठाउँ। र भनौँ न हिजो जुन चेन्ज गरेको चाहिँ नि पार्ट्सहरू यो भन्नाले यो भनेर यहाँ राखेको छ र यसलाई धोएर यहाँ राखेको छु कि अहिले घाम हुन्छ, घामले सुक्छ नि त, यो खानेकुरा भयो। र यो एयर फिल्टर र एसी फिल्टर मैले दुईवटा लिएको थिएँ, यो यहीँ छ, यसलाई पछि लास्टमा नेपाल छिर्ने बेला चेन्ज गरौँला होइन। र हिजो चेन्ज गरेको यो खानेकुरालाई यसलाई यता राखिदिउँ, यो खानेकुरालाई अहिले यता राखिदिउँ होइन। र हिजो चेन्ज गरेको पार्ट्सहरूको चाहिँ यहाँ यसरी यहाँ राखिदिएको छ कि केही पनि चेन्ज भएको थिएन। यो मोबिल चेन्ज भएको थियो होइन, जुन 4 लिटर को मोबिल हो यो। र 5W40 fully synthetic API SN भन्ने यो चाहिँ रहन्छ भने 4 लिटरको 4 लिटर, किनभने यसमा 7.5 लिटर मात्र लाग्ने भएको हुनाले यसमा आधी लिटर जति कति बाँकी छ त्यति चाहिँ यसमा छोडिदिनु भएको छ भने यो जुन दुईवटा यो भयो डिजेल इन्जेक्टर, जुन यो डिजेलको यहाँ हालिन्छ यो हालिएको थियो। र त्यसपछि आएर यो engine flush diesel made in Thailand भनेर यो चाहिँ इन्जिन फ्लस अगाडि, त्यही भएर त्यो मोबिल जुन अझ पनि सेतो देखिएको होइन भने युजली डिजेल इन्जिनको चाहिँ मोबिल हामीले अघि पनि भने भर्खर चेन्ज गरेर अनि चाहिँ हेऱ्यो भने 5-10 किलोमिटर 15-20 किलोमिटर चलाएर हेऱ्यो भने मोबिल चाहिँ कालो हुन्छ नि त। तर मोबिल जस्तो यो मोबिल छ यहाँ देखिन्छ त्यस्तै नै मोबिल त्यसमा देखिएको छ कि। र जुन डिजेल हिजो हालिएको थियो हालेर कुदियो र 16.6 माइलेज दिएको छ क्या, सही हो। र अझै रेन्ज 686 देखाइरहेछ, जबकि हिजो मैले डिजेल हालेर कति किलोमिटर कुदाएँ। र हिजो मैले त्यो पारी गाडी रोकेर त्यहाँ ठुलो एरिया जस्तो रहेकोमा गाडी रोकेर अनि सुसु गर्ने सुसु ब्रेकको लागि रोक्दाखेरि यो गेस्ट हाउस देखाएको थिएँ र अनि छिर्दिएको थिएँ भित्र। र जस राम्रै डिसिजन भयो, राम्रै बसाइ भयो। र भनौँ न एटिएम खोज्नलाई गइयो, 11:30 भइसक्यो, यहीँ टाइम वेस्ट भइसक्यो। एटिएम नै लोकेसन जस्तै यहाँबाट लेफ्ट लागेको भए ठ्याक्कै 6-7 किलोमिटरमा सिटी पाइन्थ्यो है। म राइट लागेँ कि उतातिर लागेँ, जुन बाटोबाट आएको त्यो बाटो, किनभने त्यतिखेर ठ्याक्कै यहाँ नेट पनि चलिरहेको थिएन। अनि अगाडि गएपछि 6 किलोमिटर भन्छ, अनि ल 6 किलोमिटर आउला नि त भन्यो भने भन्दा भन्दै झन्डै झन्डै म 20 किलोमिटर उता गएछु। ल भएन अब त भनेर फेरि फर्केर अनि यता आएर अनि हेरेपछि सिटीमा गएर पैसा झिकेर अनि ल्याएको छु।
95,000.
र यात्रा सुरु गरिसकेका छ यो दमदार हाइवेमा, दमदार यो रोडमा लाओसको होइन, जुन एसियन हाइवे 11 अन्तर्गत पर्छ र रुट 13 भनेर अब गुगल म्यापमा चाहिँ देखाइरहेछ। र यो जुन हाइवेको साइडमा जुन निलो बोर्डमा एसियन हाइवे 11 भनेर जुन लेखिएको छ त्यो चाहिँ त्यो अन्तर्गतको हिसाबमा चाहिँ यो हाइवे भनेको चाहिँ एसियन हाइवे 11। मैले मेरो भिडियोहरूमा, लास्ट भिडियोहरूमा जुन चाइनामा यात्रा गर्दाखेरि पनि भनेको थिएँ, एसियन हाइवेको हजुरहरूले रिसर्च गर्नुभयो भने गुगलमा एसियन हाइवेको चाहिँ कतिवटा देश चाहिँ एसियन हाइवे अन्तर्गत पर्छ, कति किलोमिटर पर्छ भन्ने कुराहरू हजुरहरूले त्यसमा थाहा पाउन सक्नुहुनेछ। र यो हाइवेमा भनिहालेँ नि, हिजोको बसाइ एकदम रमाइलो बसाइ भयो, आनन्दले बस्न पाइयो, थकाइ लागिरहेको थियो र हजुरहरूको भिडियो पनि चाहिँ एडिट गर्न पाएँ मैले, नत्र एक किसिमले चाहिँ मैले के सोचेको थिएँ भने यसरी हेरौँ न, यी गाईहरू पनि क्रस भइरहन्छन्, त्यो हुनाले अलिकति यो गाउँ बस्ती भएको ठाउँमा चाहिँ स्पिडलाई कन्ट्रोल गर्नुपर्छ र हजुरहरूको भिडियो एडिट गर्नु पर्थ्यो, होइन भने म गाडीमै चाहिँ जहाँसम्म पुगिन्छ पुगिन्छ अनि म गाडीमै सुत्छु भन्ने मैले प्लान गरेको थिएँ कि। तर अर्को माइन्ड अर्को सेन्सबाट सोच्दाखेरि चाहिँ नि म कमसेकम होटेल लिएँ भने, बसेँ भने आफूलाई आराम पनि मिल्छ होइन, किनभने आज 400 450 किलोमिटर कुद्नुपर्ने भएको हुनाले गर्दाखेरि। अनि त्यसपछि आएर चाहिँ हजुरहरूको भिडियो पनि मैले पोस्ट गर्न पाउँछु आज, किनभने 2 दिन मैले भएको थियो पोस्ट नगरेको, त्यस कारणले गर्दाखेरि। र भिडियो भनौँ न हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो होला भन्ने आशा गर्छु। र यो दमदार हाइवेमा हामी अगाडि बढ्दैछौँ। र यी अगाडि देख्न सकिन्छ गौमाता यसरी बाटो काट्नुहुन्छ होइन, किनभने अब साइड साइडमा गाउँ बस्ती घर बस्ती भएको हुनाले गर्दाखेरि गाईलाई घाँस चढुन्, यो अब मनसुनको समय भएको हुनाले हरियो घाँसपातहरू टन्नै उम्रिन्छन् अनि घाँस चाहिँ नि चरुन्, घाँस खाउन् भन्नको लागि छोडेको हुन्छ। अनि बाटो क्रस गरिरहन्छन् क्या, बाटो क्रस गरिरहन्छन्। यो धेरै नै मैले हिजोदेखिबाट पाइरहेको छु यो हाइवेमा आएदेखिबाट, जुन ब्यारियर छैन नि त, जस्तै अब यता दुवै साइडमा चाहिँ नि बस्तीहरू घर बस्तीहरू छ, अनि हाइवेमा चाहिँ नि जुन ब्यारियर रोक्ने खालको चाहिँ केही पनि छैन, खुल्ला ओपन भएको हुनाले गर्दाखेरि जनावरहरूको चाहिँ आवत जावत हुने स्वाभाविकै हो होइन। 80को स्पिड लिमिट छ, हाइवेको हिसाबमा चाहिँ नि 100 110मा कुदाउन सकिने खालको हाइवे छ, स्मुथमा होइन, आनन्दले कुद्छ। तर अब यस्तै कुराहरूबाट चाहिँ बच्नुपर्ने हुन्छ क्या। र यी हेरौँ न, अब यो सिसा अलिक फोहोर छ है, त्यसलाई चाहिँ इग्नोर गर्नु होला, यसलाई पुस्नुपर्ने पुस्नलाई त्यो गरिएछ। र यी खाल्डुङ खुल्डुङ बाटो यो अब अघि जुन लास्ट भनौँ न नाइट बसिया थियो त्यहाँसम्म एकदम दमदार बाटो हाइवे पाएको थियौँ भने त्यसपछि यता लागिसकेपछि यो अर्कै रुटमा चाहिँ लागिया छ, जुन कम्बोडियातर्फ लागिया छ। र यी हेरौँ न, बाख्रा आनन्दले बोका हो कि बाख्रा हो चिन्दिनँ म। र अनि अगाडि हिँडेको छ भनेदेखि बाटो ठिक छ। र यी भनौँ न हाम्रो जस्तै चाहिँ 10-15 किलोमिटर 20 किलोमिटर हिँड्छौँ, जस्तै हामी भण्डारा अनि त्यसपछि आएर पर्सा होइन, अनि त्यस्तै त्यस्तै सानो सानो बिचबिचमा चाहिँ आउँछ नि बजारहरू, त्यस्तै नै खालको छ क्या यो हाइवे पनि यहाँ देख्न सकिन्छ। र त्यो सेम त्यही फलफुलहरू होइन र खानेकुराहरू पनि अब हाम्रो जस्तै नै हो। तर मेन कुरो के हो, अब यिनीहरूले खाने र हामीले खानेमा अलिकति खाने कुरा मिल्दैन नि त, त्यो हुनाले गर्दाखेरि खानालाई चाहिँ समस्या हो। तर अरू सबै फिल चाहिँ त्यही नै आइरहेको छ। र अब लगभग त्यहाँबाट हिँडेदेखिबाट 50-60 किलोमिटर कभर गरिसकेको छ। आज अभियसली बोर्डरमा पुग्नै पर्छ र आज हुन त गुगलको अनुसार 7-8 घन्टामा पुगिन्छ भनिरहेको छ, 12:22 भएको छ होइन, पुगिन्छ। जस 7-8 बजीसम्म बेलुका भए पनि आज बोर्डरमा पुग्नै पर्छ र भोलि चाहिँ लाओसबाट क्रस गरेर कम्बोडिया छिर्नै पर्छ, किनभने टाइम गइरहेछ र आफूलाई फर्किने टाइम पनि अगाडि आइसकेको छ क्या, फर्किने समय पनि नजिक आइसकेको छ। त्यो हुनाले गर्दाखेरि फर्किने जर्नीलाई पनि सुरुवात गर्नुपर्छ। अहिलेसम्म त म गइ नै रहेको छु नि त, त्यस्तो चाहिँ रहन्छ। र एकछिन यहाँ रोकिया छ है, र शीतलमा यो हाइवे त्यस्तै हो, तराईको जस्तै छ र गर्मी पनि तराईको जस्तै छ, निन्द्रा लाग्छ नि त, यसो अलिअलि झुपुक्क झुपुक्क हुन्छ, गीत सुन्दै हिँडिराखेको छु हिँड्न चाहिँ। र नुनिलो अब निम्की खाइयो, निम्कीलाई यहाँ राखिया छ अहिले। र यो धोको यो गर्मीले गर्दा यो नै सुकिसक्यो, यो टी सर्ट पनि धोएको थिएँ नि त मैले आज बिहान। र यो भुजिया खानु पऱ्यो कि, भुजिया खानु पऱ्यो, एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो शीतलमा, अनि त्यसपछि फेरि कन्टिन्यू ड्राइभ गरौँला। र यहाँ कसको चाहिँ यो जग्गा जमिन के छ पनि होइन। अब भुजिया खाउँ र यो रोडको चाहिँ आनन्द लिउँ।
पानी र यो भुजिया एकछिन खाउँ अनि फेरि कन्टिन्यू ड्राइभिङ गरौँ होला। र यी बाटो हेरौँ न, अगाडिको हाइलक्स हेरौँ होइन, पुरै बम्पिङ गरिरहेछ नि होइन। भन्नाले त्यस्तो खाल्डो छैन, तर जस्तै लच्का जस्तो क्या, लच्का जस्तो, लचक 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 गरेर चाहिँ हिँडिरहेको छ। र भनिहाल्यो नि हाइलक्स, यो लाओसमा, लाओस छिरेदेखिबाट हाइलक्स नै हाइलक्स, हाइलक्स नै हाइलक्स है। अब थाइल्यान्ड सँगको नजिक होइन, छ नि त देश, धेरै जसो थाइल्यान्डले नै ओगट्या हुनाले, लाओस र थाइल्यान्डको बोर्डर नै टन्नै छ नि त। हुनाले गर्दाखेरि हाइलक्स अब यहाँ, हुन त अब इन्टरनेसनल मार्केट अनुसारको त्यही नै होला, 40,000 डलर नै पर्ने होला होइन। यहाँ कति छ रेट यहाँको थाहा छैन, त त्यही सेम त्यही नै हो रेट चाहिँ। तर हाइलक्स, तर यहाँ के छ भने आर्थिक अवस्थाको हेर्ने हो भने हाम्रो नेपालमा जस्तै लोन लिनु पऱ्यो भने हामीलाई होम लोन भनेर 10, 11, 12, 13, 14%सम्म पनि हामीले इन्ट्रेस्ट तिरेर हुन्छ नि त। तर यहाँ चाहिँ इन्ट्रेस्ट रेट जम्मा 2% रे क्या, 2%मा बैङ्कले लोन दिन्छ, अनि त्यसपछि लोन लियो अनि गाडी किन्यो। त्यही भएर सबैको क्या, सबैको चाहिँ नै हाइलक्स भएको कारण चाहिँ त्यो भएर पनि हो। र अब हाम्रो नेपालको भन्दा त अभियसली, यहाँको भन्दा हाम्रो नेपालमा 3 टाइम्स नै महँगो छ होइन। त्यो हुनाले गर्दाखेरि हाइलक्स यहाँ म्याक्सिमम् हाइलक्स सबैभन्दा बढी गाडी भनेको यहाँ हाइलक्स छ क्या। त्यसपछिको टोयोटाको अरू अब सिटीहरूमा जस्तै भेन्टिन क्यापिटलमा होइन, अनि जस्तै अब लुवाङ प्रबाङमा हामीले हेर्दाखेरि चाहिँ नि, ल्यान्ड क्रुजर प्राडो LC 300 त्यति धेरै देख्न पाइएको छैन होइन। प्राडो पनि त्यति धेरै देख्न पाइएको छैन जुन चाइनामा देख्न पाइएको थियो। तर जोस टोयोटा is a Toyota क्या, Toyota is best in the world क्या, वर्ल्डमै राज गरिरहेको छ टोयोटाले। त्यो कुरामा चाहिँ, अझ वर्ल्डमा राज गरेको छ, अभियसली छ होइन, जस्तै अस्ट्रेलियातिर उतातिर पनि छ। तर यो साउथ इस्ट एसिया, यो साउथ एसियातिर चाहिँ पनि अब यहाँको भौगोलिक हिसाबमा पनि अफरोडिङ र अनि अब ट्रक, पिकअप ट्रकको हिसाबमा चाहिँ अभियसली राज गरेकै छ र धेरै देख्न पाइएको छ। र यो हाइवेमा हिँडिराखेको छ है एकछिन यहाँ नेचर कल र नेचरको चाहिँ आनन्द लिनलाई एकछिन रोकिएको छ र भोक पनि लाग्यो कि। 13-12 भइसक्यो, सवा एक भइसक्यो है। बिहान कफी त्यही दुईवटा कफी खाएर हिँडेको। अब यो 20 जुलाईमा ब्याच नम्बर हालेर रहेछ, 45 डेज। ओहो, जुलाई 20 भनेपछि कति भइसक्यो? अगस्त 20, यो त एक्सपायर हुन लागिसक्यो। अगस्त 20 भनेपछि आज अगस्त 25 भनेपछि 35 दिन भइसक्यो। यसलाई खाइदिनु पऱ्यो कि अब यो खाँदै हिँड्नु पऱ्यो होइन। अनि त्यसपछि आएर यो बाटोमा अगाडि हिँडिन्छ। अब 300 किलोमिटर लगभग बाँकी छ, ठ्याक्कै बोर्डर पुग्नलाई। आनन्दले पुगिन्छ आज, 5 घन्टामा पुगिन्छ भनिरहेको छ गुगलले। र 1:15 हुँदैछ, हदै भए 7 बजेभित्रमा आनन्दले पुगिन्छ। र हाइवे सेम सेम नै हो होइन, सबैतिर हाइवे सेम नै हो। अब मेन चाइना भनेको इन्फ्रास्ट्रक्चर र चाहिँ टेक्नोलोजीमा धेरै अगाडि छ, वर्ल्डमै नम्बर 1 छ होइन। र अब हामीले जुन चाइनामा चाहिँ ट्राभल गऱ्यौँ त्यो भनेको धेरै तिब्बतमै भयो र युनान प्रोभिन्स पनि लगभग भनौँ न त्यस्तै पहाडकै बाटो रहन्छ नि त, पहाडकै बाटो रहन्छ। र अगाडि दृश्यहरू हेर्दै बाटोको होइन, अनि त्यसपछि हेरौँ न यही अब यो सब सम्पूर्ण क्या नेपालको जस्तै नै फिल आउने घरहरू होइन, फ्याक्ट्रीहरू, अनि त्यसपछि सानो सानो गाउँको गाउँघरको घरहरू जस्तो हामीले देख्न पाउँछौँ।
र सर्भिसिङ पछिको हाइलक्सको पर्फर्मेन्स, प्यारीको पर्फर्मेन्स एकदम दमदार रहेको छ, त्यसमा कुनै डाउटै छैन। र माइलेज पनि 17 होइन, 16.9, 7, 17 मस्तले दिइरहेको छ क्या, नो डाउट। र यो खाइराखेको छ है, पानी छैन क्या, पानी पिउन खोजेको पानी नै रहन्छ। यहाँ पानी लिनु पऱ्यो कि एक केस कति पर्दो रहेछ सोधेर। ए 40,000 रहेछ नि त यो, यहाँ लेखिराखेको रहेछ यो 40,000 रहेछ। यो ठुलो 6वटा हुने त्यो पनि 40,000 रहेछ सानो, यो लिनु पर्ला जस्तो। 42,000। र एक कार्टुन लियो, पानी भनेर चाहिन्छ नि त। पानीलाई यहाँ राख, ओ सेट, यहाँ राखौँ र अनि झिकाउला। अहिले पैसा फिर्ता लिनु पऱ्यो अनि। र गर्मी ठिकै ठिकै छ। 42,000, 5 3 8,000 आयो। 42,000को चाहिँ नै पानी किनिएको छ एक केस। र यो बाटो होइन, त्यहाँ पानी लियो, एक केस पानी लियो 42,000मा, भनेको $2 राखिदिउँ न। $2 भनेको हाम्रो नेपाली 270 रुपियाँ पऱ्यो होइन, मोटामोटी 270 पऱ्यो, ठिकै ठिकै हो। पानी अब भनौँ न त्यो कति लिटर हुन्छ, एउटामा 500 ml होला सायद जति हुन्छ। जस पानी चाहिँ नेपालभन्दा अलिकति महँगो नै पाएका छौँ हामीले होइन। अहिले त म एक्लै छु नि त यात्रामा, हामी दुईजनाबाट चाहिँ भेन्टिनबाट छुट्टिएर एकजना मात्रै भएका छौँ। र यो बाटो ठ्याक्कै चाहिँ भनौँ न हाम्रो तराईतिर जस्तै ढल्केबरबाट अनि कमला पुल तरेर होइन, अनि लाहानतर्फ जाँदै गरेको जस्तो चाहिँ फिल आइरहेछ। मात्र यति मात्र फरक हो कि अहिले म राइट लेनलाई समातेर चाहिँ राइट लेनमा ड्राइभिङ गरिरहेको छु भने हाम्रो नेपालमा चाहिँ लेफ्ट लेनमा हुन्थ्यो। र बाटो पनि सेम त्यस्तै नै छ हाम्रो पूर्व पश्चिम राजमार्ग जस्तै भने, जुन बस्तीहरू अनि त्यसपछि फिल होइन सबै सेम त्यही आइरहेको छ। हेरौँ न यो बाटो ठ्याक्कै घुमौरो होइन, तराईको बाटो चाहिँ सेम हाम्रो मैले भने नि ढल्केबरबाट उता लागिसकेपछि कमलामाई पुल तरेर अनि लाहानतर्फ अनि इटहरीतर्फ जाँदै गरेको जस्तो चाहिँ फिल भइरहेछ क्या। र यी अब यहाँ ग्यारेजहरू होइन अनि बजार, यो टाउन सिटी सेनो सिटी भन्ने चाहिँ हुँदै हुँदै अब हामी अलिकति अगाडिबाट अनि राइट लागेर अनि फेरि हाइवेमा प्रवेश गर्छौँ र हाइवेले सिधै लिएर जान्छ। र त्यस्तो ठुलो सिटी यो देखिन्न। अब यहाँबाट भनिहालेँ नि भेटनाम को बोर्डर होइन। अब यो मैले भनिसकेँ, यो चाहिँ भेटनाम अनि कम्बोडिया होइन, अनि त्यसपछि थाइल्यान्ड अनि चाइनाले हो चाहिँ नि ल्यान्डलक भएको कन्ट्री हो। र पाक्से जानलाई 233 किलोमिटर राइट भनेको छ र लाओ भेटनाम बोर्डर जानलाई 208 किलोमिटर सिधा भनेपछि लाओ भेटनाम बोर्डर जानको लागि चाहिँ सिधै जानु पर्यो। तर हामी भेटनाम बोर्डरतर्फ जाँदैनौँ किनभने हामी कम्बोडिया बोर्डरतर्फ जाने भएको हुनाले हामी चाहिँ यहाँबाट राइट लाग्छौँ र राइट लागेर अनि त्यही भएर एसियन हाइवे 12, एसियन हाइवे 16 भनेर अघि त्यहाँ गुगलले पनि देखाइरहेको थियो। र सिधै गयो भने चाहिँ भेटनामको बोर्डरतर्फ जाने भयो, 208 किलोमिटरमा भेटनामको बोर्डर पुगिने रहेछ। र यहाँबाट पाक्से सिटी कम्बोडियातर्फ जानलाई हामी पाक्से सिटी हुँदै नै जानुपर्ने हुन्छ यो लाओसको चाहिँ यता साइडमा, र पाक्से सिटीतर्फको लागि अगाडि बढिँदैछ। र हामी यो सेनो होइन, सेनो भन्छ कि अब प्रोनाउन्सिएसन जेनो भन्छन् कि होइन, SENO पनि देखिरहेको छु भने ZENO भन्ने पनि देखिरहेको छु मैले। र कहाँ जाने हो त हामी भन्ने कुराको यसले मलाई कहाँ लिएर गइरहेछ, त्यहाँबाट सिधै गयो हुन्थ्यो। अब त्यहाँ जस्तै भनौँ न, ठिक छ यताबाट अनि फेरि अब उता लाग्नु, किनभने सिधै जानुपर्ने हो होइन, सिधै जानको लागि त्यहाँ मिलेन नि त। पम्प रहेछ त्यहाँ अगाडि हाइवे देखिसकिया छ त्यहाँबाट। अनि यो 9W भनेर लेखाएको छ, एसएन हाइवे 12, एसएन हाइवे 16 भनेर यो गुगलमा लेखेको देख्न पाइएको छ होइन। र यो चाहिँ भनौँ न ZENO जेनो SENO पनि लेखाएको छ बोर्डहरूमा। र अब पाक्से जानलाई 236 किलोमिटर भनेर लेखिएको छ नि त। लाओ भियतनाम बोर्डर 211 भनेर चाहिँ लाओ भियतनाम बोर्डर पनि जाने भयो र लाओ कम्बोडिया बोर्डर पनि जाने भयो। र यहाँबाट हामी अब यता लिन्छौँ, यता जान पाइन्छ, यसरी यता जा भनेको छ। र अनि हामी त्यसपछि आएर हामी आफ्नो र अहिलेको भनौँ न यो सेनो भन्ने चाहिँ सिटीबाट अनि हामी यो अलिकति हुन त एसएन हाइवे 11 भनेरै बोर्ड लेखिराखिया छ होइन। अब यो गुगलले चाहिँ नै 13 रुट त रुट 13 नै भनेर आइरहेको छ, तर अघि 12 र 16 को अर्थ चाहिँ सायद भियतनामतिर जाने चाहिँ बोर्डरको लागि जस्तो लाग्छ। र पाक्से सिटी जानलाई सिधै जाऊ एसएन हाइवे 11 र जेन जो त्यही जोने सिटी समथिङ के सिटी जानको लागि चाहिँ राइट लाग्यो भनेको छ। भनेपछि हामी यहाँबाट चाहिँ यही हाइवेलाई समातेरै हिँड्नुपर्ने हुन्छ। राइट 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 गएर होइन हामी यही हाइवेमै रहन्छौँ पाक्से सिटीसम्म। र यताबाट छिर्दिउँ यसरी, अनि त्यसपछि आफ्नो लाइनमा आइयो। र यो पनि एउटा अब यहाँ सानो सिटी भन्दा पनि अब टाउन जस्तो होइन, गाउँ बस्ती छ, बजार एरिया जस्तो पनि रहेको छ। र गुगल माताले के भन्नुभएको छ एकचोटि हेरौँ। अब 203 किलोमिटरसम्म चाहिँ यही यसैमा अब काहीँ केही गर्नु परेन भनेर भन्नुभएको छ। भनेपछि अब लगभग हामीलाई भनौँ न यो जस्तै अघि त्यहाँबाट चाहिँ भियतनामको बोर्डर जानेबाट हामीले छुट्टिनु पर्यो। अहिले जस्तै यहाँ हामीले यहाँबाट चाहिँ राइटबाट आउनु पर्यो भने अब यहाँबाट चाहिँ यो सिधै बाटो, अब यहाँबाट चाहिँ हामीले लेफ्ट राइट कहीँ जानु परेन। यहाँबाट चाहिँ यो यही हाइवेलाई सिधै स्टे अन रुट 13 203 किलोमिटर भनेर यहाँ आइसकेको छ। भनेपछि अब हामीलाई यो यताउति भड्किनु परेन। पाक्से सिटीसम्म अब चाहिँ यही बाटोले हामीलाई पाक्से सिटी पुर्याउँछ र पाक्से सिटीबाट चाहिँ अनि बल्ल कम्बोडिया जाने बाटोलाई डाइभर्ट गर्छ होला होइन, डाइभर्ट गर्छ होला होइन, पक्कै पनि हो। यहाँबाट पाक्से सिटीसम्म अब यही हाइवे नै हामीले समात्नुपर्ने हुन्छ। र हाम्रो गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध भनौँ न, यो अब लाओसमा धेरै बुद्धको टेम्पलहरू टन्नै मैले भन्ने त्योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ, टन्नै मन्दिरहरू देख्न पाइएको थियो भने यहाँ पनि ठुलो गौतम बुद्धको चाहिँ मन्दिर सँगसँगै यहाँ हेरौँ न ठुलो यो मूर्ति गौतम बुद्ध। अब यो गौतम बुद्ध र अनि साइड साइडमा अब चेलाहरू पनि हुन सक्नुहुन्छ उहाँहरू होइन, उहाँको शिष्यहरू हुन सक्नुहुन्छ। ठ्याक्क ठुलो यहाँ हामीले चाहिँ देख्न सक्छौँ स्ट्याचु भने। गर्मी छ लास्टै र यही बाटोमा यस्तो ट्रकहरूले डिस्टर्ब पनि गरिरहन्छन्। अब यो बाटो बनाउनको लागि नै हिँडेको ट्रकहरू जस्तो लाग्छ मलाई है। र यहाँको मान्छेहरूको जीवनशैली भनौँ न एकदम आनन्दको छ क्या। न इङ्ग्लिस बोल्न जान्नुपर्छ होइन, इङ्ग्लिस आफ्नै शैलीमा आफ्नै हिसाबमा। अब अलिकति अब यहाँको मान्छेहरू विदेश जान्छन् कि जाँदैनन् त्यो चाहिँ थाहा छैन है। अब हजुरहरू विदेशमा भेट्नु भएको छ, लाओसको छु म भनेर छ भने भन्नु होला, होइन भने यहाँको मान्छेहरूसँग कुनै पनि मान्छे क्या इङ्ग्लिस अलिकति पनि नबुझ्ने, जस्तै ओके भन्न मात्र आउँछ, त्योभन्दा बाहेक अरू केही पनि आउँदैन होइन, ओके ओके भन्न मात्रै आउँछ, त्यस्तो चाहिँ पाइएको छ। र गर्मी त 31 डिग्री देखाइरहेछ अहिले, झ्याल खोल्दाखेरि लास्टै गर्मी फिल भइरहेछ। र हेरौँ न गाईहरू होइन यसरी चाहिँ बाटो काटिरहन्छन्। र यहाँ मैले एउटा अनौठोको कुरो देखेँ क्या, जस्तै यहाँ साइडमा हजुरले हेर्नुभयो भने जस्तै टायर नयाँ पनि होइन होइन, पुरानो टायर र रिम के, पुरानो टायर अनि रिम शुद्ध राखेको छ क्या, त्यो चाहिँ सेकेन्ड ह्यान्ड हो होइन। जस्तै अब यहाँ अब रिम मान्छेले अब जुन कम्पनीबाट आएको अथवा चाहिँ एउटा चलाए अनि त्यो रिम चाहिँ नै चेन्ज गर्न मन लाग्यो भने सायद त्यसरी त्यो रिम राखिएको जस्तो लाग्छ। रिम टायर रिम शुद्ध के, टायर रिम शुद्ध पाइएको छ। त्यो मैले सोधेको चाहिँ छैन होइन, तर दुई ठाउँमा देखेँ मैले। र अब अर्को ठाउँमा देखेँ भने चाहिँ ओर्लेर अनि कति पर्छ भनेर सोध्छु म। त्यो रिम शुद्ध मेरो साइजको चाहिँ हेरेर होइन, र रिम शुद्ध कति पर्ने रहेछ त्यो सोध्छु। अनि यदि सस्तो पर्ने रहेछ भने नभए लिएर आइदिन्छु क्या, चारवटा टायर शुद्धको रिम लिएर आउँछु म, किन्छु। र यी आनन्दले ट्राभल गरिराखेको छ। र अब ठ्याक्कै बोर्डर पुग्नलाई 150, 170, 80 किलोमिटर को चाहिँ बाँकी रहेको छ। र ट्राभल रमणीय भइरहेछ र हजुरहरूलाई पनि रमणीय लागिरहेछ भन्ने आशा गर्छु। र भनिहालेँ नि, हजुर नयाँ हुनुहुन्छ र यो भिडियो हजुरलाई पहिलो हो भने यो इन्टरनेसनल ट्रिपको चाहिँ सम्पूर्ण भिडियोहरू इन्टरनेसनल ट्रिप प्लेलिस्टमा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र मैले नेपालबाट चाइना छिरेदेखिको र अनि त्यसपछि लाओस प्रवेश गरेर अब लाओसबाट कम्बोडिया तर्फको लागि अगाडि बढिँदैछ। र आज बोर्डरको छेउछाउमा लगभग 20, 25, 30 किलोमिटर वर गएर बसिन्छ, स्टे गरिन्छ। हेरौँ, हिजो जस्तै चाहिँ होस्टेल होइन कि त्यो गेस्ट हाउस जस्तो भेटियो भने ठिकै छ, पैसा पनि। तर खासै यहाँ रुम यो भनौँ न यो हाइवेमा होटलै भेटियो भने पनि त्यस्तो खासै महँगो हुँदैन। तर होटल त अभियसली अब महँगो भइ नै हाल्छ हिजो बसेको जस्तो गेस्ट हाउसभन्दा त होइन। र यहाँ पनि भनौँ न हाम्रो यो लाओसमा छिरेदेखिबाट यो हँसिया हथौडाको चाहिँ यहाँ झन्डा देख्न पाइएको छ। एउटा लाओसको राष्ट्रिय झन्डा भयो भने अर्को चाहिँ हँसिया हथौडाको हजुरले साइड साइडमा देखिरहनु भएको छ नि, जुन अगाडिपट्टि हाम्रो राइट साइडमै र लेफ्ट साइडमा पनि उतापट्टि देख्न सकिन्छ हँसिया हथौडा र अनि त्यसपछि लाओस भनेपछि हँसिया हथौडाको सरकार रहेछ भन्ने बुझौँ। र यी साइडमा यो घुम्ती जस्तोमा पनि देख्न सकिन्छ। र अगाडि जुन बजार एरिया भएको भएर चाहिँ नि 50को स्पिड लिमिट भनिएको थियो र अब 50को स्पिड लिमिट सिद्धियो, अब कुदाउन सकिन्छ भनेर चाहिँ बोर्डले भन्यो। तर हाम्रो गौमाता र गोवर्धन महाराजले चाहिँ स्लो गर स्लो गर भनिरहनु भएको छ। र बिस्तारै बिस्तारै अब यो जुन मध्य गर्मी, जुन दिउँसोको मध्य गर्मीबाट 4 बज्दैछ होइन, त्यो हुनाले गर्दाखेरि अब डाउन हुँदैछ। तर त्यस्तो तापक्रम डाउन भइसकेको छैन, 32, 31, 32 डिग्री नै छ। र भित्र अब एसीमा बसिरहँदाखेरि एसीबाट चाहिँ बाहिर निस्कियो भने पुरै बाफिन्छ के, त्यस्तो चाहिँ फिल भइरहेको छ। र यहाँ झुन्ड आउनु भएको छ गौमाताहरू टन्नै देख्न पाइयो। जोस यो हाइवेमा चाहिँ गौमाताहरू, गोवर्धन महाराजहरू टन्नै देख्न पाइएको छ बाटोभरि नै है। त्यो हुनाले गर्दाखेरि एकदम रिस्की छ बाटो चाहिँ, जुन त्यही भएर भन्दै गर्छु नि म, इन्डियामा पनि यस्तो चाहिँ दुर्घटनाहरू टन्नै भएको सुन्न पाइन्छ होइन। नेपालमा पनि टन्नै, जस्तै अब हाम्रो पूर्वतिर भन्दा पनि धेरै मैले पश्चिमतिर जाँदाखेरि चाहिने आफ्नो झन्डै झन्डै एक्सिडेन्ट हुन लाग्यो नि जस्तो अवस्था भएको थियो। जस्तै पश्चिम हाम्रो चाहिँ चिसापानीबाट उता कटिसकेपछि चाहिँ म्याक्सिमम् देखिएको थियो क्या, चिसापानी पुल कटेर अनि पश्चिम महेन्द्रनगरतर्फ लाग्दाखेरिको चाहिँ खण्डमा टन्नै चाहिँ गाईबस्तुहरू बाटोभरि छाडा देख्न पाइएको थियो होइन। त्यस्तो चाहिँ यहाँ पनि देख्न पाइएको छ। र पाक्से अब आइपुग्न आइपुग्न लाग्यो र पाक्से आइसकेपछि
ยัง
र यहाँ यी जरिवाना लाग्नु भएको छ।
จับ หน่อย ขอบใจ ต้นยาบาล ต้นยาบาลต้นยาบาล
धन्यवाद, धन्यवाद। यहाँको भनौँ न यहाँको पुलिसहरू अलिक भ्रष्टाचारी हुन्छन् भनेर सुनेको थिएँ, अहिलेसम्म नभएको केस होइन यहाँ अहिले आएर अनि त्यसपछि यहाँ के अरे के के पेपर माग्यो, के के पेपर मागेर होइन अनि जरिवाना तिर्नु पऱ्यो। यहाँ पुलिस यहाँ बसिरहेको थियो नि त त्यहाँ। ठ्याक्कै पाक्से आइपुग्ने बेलामा यहाँ चाहिँ प्रहरीहरूको चेक जाँच चलिरहेको थियो। मैले सबै देखाएँ, पासपोर्टमा भिजा देखाएँ। त्यसपछि आएर जुन बोर्डरमा पाइएको थियो के त्यो पेपर त्यो पेपर देखाएँ होइन, त्यो पेपर र त्यो दुईवटा मात्र हो नि त पाएको मैले। त्यो दुईवटा देखाउँदाखेरि पनि चाहिँ नि खै अर्को के पेपर चाहियो, यो चाहियो, त्यो चाहियो भनेर उनीहरूको भाषामा बोल्ने अनि नेपालीमा कन्भर्ट गर्ने होइन, गरेर चाहिँ अलिकति यहाँ चाहिँ दुःख पाएँ मैले। लगभग आधी घन्टा जति नै मलाई यहाँ ह्यारेस गरियो। अनि पछि अनि चाहिँ नि तँलाई 2 लाख जरिवाना लाग्छ भन्यो। 2 लाख जरिवाना लाग्ने, ठिक छ, म 2 लाख जरिवाना तिरौँला, तर त्यसको पेपर त मैले केही पाउँछु होला नि त, अफिसियल पेपर भनेको चारजनाले घेरेर होइन, अनि त्यसपछि नेपालीमा कन्भर्ट भनौँ न, उनीहरूको भाषालाई नेपालीमा चाहिँ ट्रान्सलेट गरेर अनि फेरि धेरै चाहिँ त्यो गऱ्यो भने फेरि अर्को नीति लगाइन्छ, यो गरिन्छ, त्यो गरिन्छ, ह्यान त्यान यो त्यो होइन भनेर पुलिसले अब एक्लै देख्यो नि त मलाई, अनि चाहिँ अनेक थरीको चाहिँ त्यो लगाएर आधी घन्टा जति टाइम वेस्ट गर्यो। अनि गरिसकेपछि पछि अनि लास्टमा तँलाई त्यही भलो हुन्छ कि 2 लाख रुपियाँ दे अनि जा, 2 लाख रुपियाँ दिएर जा भन्यो। अनि 2 लाख रुपियाँ दिएर जा भनिसकेपछि अनि 2 लाख रुपियाँ दिनै पऱ्यो। 2 लाख रुपियाँ दिएपछि अनि धन्यवाद धन्यवाद भन्यो, सकियो। आज लगभग सातौँ दिन आठौँ दिनमा लाओसको पुलिसको पनि जरिवाना भनौँ न एउटा अब घुस दिनु पऱ्यो भने हाम्रो नेपालको जस्तो घुस दिनु पऱ्यो। 2 लाख भनेको अब नेपाली कति भयो भने 2 लाख भनेको लगभग नेपाली 1000 रुपियाँ, 1000-1100 रुपियाँ भयो। 2 लाख भनेको लगभग 1100-1200 रुपियाँ जति भयो। ठिक छ। तर अब ठ्याक्क अब यो लाओस छोडेर कम्बोडिया छिर्ने बेलामा परिरहेछ। के पेपर भने के पेपर भने थाहै भएन। अब अर्को त्यहाँको अब के भन्छ अर्को गाडीको चाहिँ नि पेपर ल्याएर देखाइरहेको थियो अर्को पुलिसले। अब त्यो अर्को भाषामा लेखेको के हो भनेको यो पेपर बनाएको छस् तैँले भन्यो। अब मैले बोर्डरमा पाएको नै यही पेपर हो, अर्को पेपर त मैले कहाँबाट ल्याउनु र, मैले बोर्डरमा पाएको पेपर नै यही हो भने मैले भएन। अनि लास्टमा 2 लाख दिएर हिँडेँ। ठ्याक्कै यो जस्तै दुईवटा चाहिँ प्रदेश छुट्टिने रहेछ क्या। ठ्याक्कै दुईवटा प्रदेश छुट्टिनेमा जहाँ मैले फाइन तिरेँ 2 लाख, त्यो चाहिँ अर्कै प्रदेश रहेछ। अनि त्यहाँ 2 लाख फाइन तिरेर यता आएँ। जस्ट 4-5 किलोमिटर यता आएपछि फेरि जुन अब यो नयाँ प्रदेशमा छिरिसकियो र यो प्रदेशमा छिर्ने बेलामा चाहिँ अब मेन चेक पोइन्ट हुन्छ होइन, र अनि पेपरहरू हेर्दो रहेछन्। र अनि यहाँ मैले भने भर्खरै मैले फाइन तिरेँ, के त्यो जुन डकुमेन्ट भन्नुभयो त्यो डकुमेन्ट नभएर के गर्न सकिन्छ, म फाइन त म तिरौँला गल्ती गरेको भए। र एकछिन यो बाटोमा यहाँ रोकिया छ होइन, र भनिहालेँ नि अघि जुन एकछिन अगाडि चाहिँ नि एउटा पुलिस पोस्टमा चेक पोस्टमा रोकिएको थियो, के के पेपर माग्यो, मैले जुन त्यो बोर्डरबाट पाएको पेपर त्यो दिएँ होइन, पासपोर्ट दिएँ गरेँ। अनि पेपर भएन फाइन लाग्छ भनेर, फाइनको मलाई पेपर चिट पाउँछु होला नि त भनेको, केही पनि पाउँदैनस् तैँले, धेरै कुरा गरिस् भने फेरि अर्को के के नीति लगाउँछु, के के नीति लगाउँछु भनेर नेपालीमा, नेपाली भनिसकेपछि ट्रान्सलेट गरेर होइन त्यो गर्दै थिएँ। त हेर्दाखेरि अलि के अरे धनी रिच देखिन्छ, 2 लाख तँलाई के हो र यहाँ त्यहाँ भनेर भने ल 2 लाख रुपियाँ दिएर आएँ। अनि फेरि अलि अगाडि आएपछि अर्को जस प्रदेश छुटिने रहेछ क्या। अनि प्रदेश छुटिने बेलामा चाहिँ नि 2-5 किलोमिटरमा यता फेरि अर्को पोस्ट पाएँ। त्यहाँ चाहिँ एकदम चाहिँ नि पढे लेखेको भने पढे लेखेको हुन्छ इङ्ग्लिस भन्नुभयो, कुर्सी ल्याएर राख्नुभयो, कुर्सीमा फ्यान चलाएर गरेर। अनि त्यसपछि चाहिँ नि तँ एक्लै छस्, ठिक छ म फाइन गर्दिनँ, तर त्यो पेपर चाहिँ बनाइहाल भन्नुभएको छ। त्यो पेपर एउटा रहेछ, मलाई त्यो कन्ट्याक्ट नम्बर दिनुभएको छ, अनि उहाँको नम्बर पनि लिनुभएको छ, फेसबुकमा पनि एड गर्नुभएको छ। केही समस्या पऱ्यो भने मलाई फोन गर, म हेल्प गर्छु तँलाई भन्नुभएको छ। एकदम सही फिलिङ आएको छ भने यही अब 1 घन्टा त दुईवटा पोस्टले गर्दाखेरि नै खाइहाल्यो है। र 6:40 भइसक्यो क्या, पाक्से पुग्ने बेलामा त्यस्तो भइदियो। अब के गर्ने के गर्ने भइरहेको छ, त्यो हुनाले गर्दाखेरि अगाडि बढौँ अलिकति। पाक्सेमा पेपर बनाउने कि के गर्ने कि, हुन त अब भोलि लाओ छोडिन्छ होइन, लाओ छोडे पनि फेरि आउनु त। र welcome to the Pakse भनेर अब यो ठुलो यो पाक्से सिटीमा प्रवेश गरिसकिया छ। र त्यसपछि यो ठुलो उतापट्टिको ठुलो लेन, यतापट्टिको लगभग 3-4 लेनको चाहिँ यो सिटीको अन्तर्गतको लेन पाइसकिया छ। र यहीँ charging station, electric car charge गरिरहेछ। र जस यो पाक्से सिटी यसै पाक्से सिटी भनेर लेखिएको होइन रहेछ। पाक्से सिटी पनि ठुलो सिटी यहाँ देख्न पाइएको छ। र यहाँ तल अब के डोन भन्ने, डिओएन डोन भन्ने चाहिँ नि रिभर यहाँ तल भएको भएर यो ठुलो पुल यहाँ आएको छ। लाइटले गर्दाखेरि राम्रो आएको छैन, यहीँ तल रिभर देख्न सकिन्छ ठुलो। र यहाँ ल्याएर राखिसकेको छ, किनभने ढिला भइसक्यो कि 8:30 भइसक्यो। मेन कुरो जुन चेकपोस्टहरूमा अलिकति अल्झिएँ नि त, एक घन्टा लगभग चान्चुन नै अड्किएँ। र यो पाक्से सिटीबाट अलिकति अगाडि आएपछि यो होटल ठिकै जस्तो लाग्यो। र यहाँ छिरेँ र धेरै महँगो छैन, 2 लाख रुपियाँ यहाँको, 2 लाख रुपियाँ होइन कि 2 लाख लाओ किप चाहिँ नै दिएपछि यहाँ अब राम्रो रुम पाइएको छ। र यहाँबाट अब धेरै छैन, 100 चान्चुन किलोमिटर छ। भोलि 2 घन्टामा आनन्दले बोर्डर पुगिन्छ र बोर्डर क्रस गरिन्छ। र भनौँ न प्रहरी हाम्रो यहाँको लाओ पुलिस जुन ट्राफिक पुलिस पनि हुन्छ, जस्तै हाम्रोमा जस्तै कि प्रहरी पनि बस्नुहुन्छ अनि ट्राफिक प्रहरी पनि बस्नुहुन्छ नि त हाम्रो नेपालमा पनि, त्यस्तै यहाँ पनि मेन प्रहरी पनि बस्नुहुन्छ, बस्नुभएको थियो र ट्राफिक प्रहरी पनि बस्नुभएको थियो। अब हाम्रो नेपालको सशस्त्र के के त्यो अब यहाँ के के छ त्यो डिभिजन चाहिँ मलाई थाहा छैन होइन, तर रुम ठिक छ। र यहाँ कामवाला राखिसकिया छ, यो बेड यहाँ राखिसकिया छ र ठिकठाकै छ, बाथरुम पनि ठिकठाकै छ भने नुहाउनको लागि पनि ठिकठाकै छ। र अब यहाँ फ्री वाइफाई त अभियसली छँदै नै छ भने टिभी पनि छ, टिभीमा के आउँछ र बुझ्नु छ र। यहाँ चाहिँ पानी यस्तो सानो पानी हुन्छ कि हिजो बसेको ठाउँमा पनि यस्तै सानो पानी थियो 250 एमएलको, यो पानी चाहिँ यहाँ हामीले पाउँछौँ भने। आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने, जुन बसिया थियो बिच बाटोमा र बोर्डरको नजिक नजिक पुगौँला भन्ने प्लान थियो, पुगिन्थ्यो पनि, किनभने यहाँबाट 100 चान्चुन लगभग 20-30 किलोमिटर यता चाहिँ होटल खोजेर होइन अनि बसौँला भन्ने प्लानमा थिएँ भने त्यही चेकपोस्टहरूले गर्दाखेरि समय त्यहाँ लाग्यो र ठिकै पनि भयो होइन। र मेन चाहिँ के अहिले आएर चाहिँ के बुझेँ मैले भने इन्सुरेन्स जुन लिनु पर्थ्यो बोर्डरमा होइन, इन्सुरेन्स मैले लिएको थिइनँ क्या। इन्सुरेन्स पेपरकै लागि गरे हो कि जस्तो लाग्छ, उनीहरूले भनेकै बुझिनँ मैले, पेपर पेपर भने इङ्ग्लिस पनि नबुझ्ने होइन। अनि त्यसपछि के पेपर चाहियो भनेर सोधेको, आमा यहीँको भाषामा चाहिँ भनिरहनु भएको थियो कि उहाँहरूले, अनि बुझिएन। तर अहिले दिमागमा चाहिँ मेरो सायद इन्सुरेन्स यहाँ अब जस्तै यहाँको थर्ड पार्टी इन्सुरेन्स, जस्तै कुनै पनि देशमा हामीले बाहिरको गाडी लिएर हिँडिन्छ भने थर्ड पार्टी इन्सुरेन्स त गर्नुपर्ने हुन्छ नि त। अनि जुन इन्सुरेन्स चाहिँ बोर्डरमा गर्नु पर्थ्यो, एक्साइटमेन्ट र हतार हतारमा निस्किँदाखेरि इन्सुरेन्स नै गरिएन के, इन्सुरेन्स गरेकै छैन मैले। मलाई अहिले यहाँ आएर याद आयो, उनीहरूले मागेकै त्यही हो कि जस्तो लागिरहेछ। र अब त्यो जुन त्यहाँ गरेर जुन पेपर आएको थियो त्यो चाहिँ डकुमेन्टको भनौँ न, कारको चाहिँ त्यो भेरिफाई गर्ने अथवा चाहिँ यो कार यो यति रजिस्ट्रेसन नम्बर यति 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 भनेर गरेको जुन पेपर छ त्यो देखाउँदा नि भएन। अब पासपोर्ट त खासै देखाइरहनु पर्ने आवश्यकतै छैन तिनीहरूलाई होइन, त्यही पनि पासपोर्ट पनि देखाएँ मैले, तर अब बुझ्दै बुझिनँ क्या भाषै। अनि अरू सबै मेरो अब आफ्नो मेरो नेपालको ब्लु बुक देखाएर के बुझ्नु सर होइन। पछि सेकेन्ड जुन हाम्रो यो अहिलेको जुन प्रोभिन्स चम्पाकम समथिङ के छ नाम, चम्पाकर चम्पाकम भन्ने भन्दै हुनुहुन्थ्यो। पछि जुन हाम्रो यहाँको पुलिस सही हुनुहुन्थ्यो, उहाँको नम्बर पनि लिएको छु मैले, फेसबुक पनि एड गरेको छु, केही समस्या पऱ्यो भने मलाई भन्नु भन्नुभएको छ। त्यो हुनाले गर्दाखेरि इन्सुरेन्सकै समस्या जस्तो लाग्यो मलाई, उहाँसँग पनि म कुरा गर्छु अहिले। र अनि त्यसपछि अब हुन त यहाँबाट एक्जिट गरिन्छ, तर एक्जिट गर्नुमा अझै छ नि त 100 किलोमिटर, र बिच बाटोमा फेरि कसैले रोकेर चाहिँ त्यसैको लागि फाइन गऱ्यो भने त अर्को समस्या हुन्छ नि त फेरि। त्यो हुनाले गर्दाखेरि अब त्यस्तो भइहाल्यो भने मलाई फोन गर्नु भन्नुभएको छ। तर पेपर बनाउँदाखेरि मलाई अब फर्किनुपर्छ, फर्किँदाखेरि पनि त यो लाओसमै छिरेरै फर्किनुपर्छ नि त, त्यो हुनाले बनाएको त ठिकै हो होइन। त्यसलाई म हेरौँला। र यति भन्दै आशा गर्छु हजुरलाई आजको यो भिडियो मन पर्ला भने मन परेको छ भने लाइक बटन पटक्क नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र इन्टरनेसनल ट्रिपको यो भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो राय सुझाव माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै थकै लागेको छ, काम गर्छु अनि आनन्दले सुत्छु। र भोलिको भिडियो दमदार हुनेवाला छ। भोलि हामी यहाँबाट यो लाओसलाई छोडेर कम्बोडिया देश प्रवेश गर्दैछौँ, जुन हाम्रो नेपाल टु चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै अनि थाइल्यान्डसम्मको यात्रामा म निस्केको थिएँ। र निस्केको आज लगभग काठमाडौँबाट घरबाट निस्केको त लगभग 25 दिनै भइसक्यो। काठमाडौँबाट निस्केको 22-23 दिनको दिन भयो, लगभग 23-24 दिन भइसक्यो भनौँ न, मोटामोटी 25 दिन भइसक्यो हामी नेपाल छोडेर चाहिँ यो विदेश यात्रामा हिँडेको। र हजुरहरूको माया मलाई एकदम साथ सपोर्ट आवश्यक छ, माया गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्।